अङ्गुठा यस्तो उठेको हुन्छ, त्यो चाहिँ मुटुबाट नाचेको होइन है, त्यो चाहिँ यो दिमागले आएको, माइन्डले आएको मान्छेलाई चाहिँ तपाईँले चयन नगर्नुहोस्। हेरिदिनुहोस्, तपाईँले कुरा यहीँनिरै तपाईँले विचार गर्नुहोस्। र आइतबारे नेताकोमा स्ट्याटसमा कमेन्ट गर्ने, बोल्दैछ तपाईँ सही हुनुहुन्छ भनेर कमेन्ट गरिरहेको छ कतिजना हो, कतिजनाले सुकुर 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 गएर भेटिरहेको छ। त्यो तपाईँले एकदम यो वार्ड लेभल कमिटीको चाहिँ खालि वार्डमा के आउने त्यो त पञ्चायत पनि हुनुहुन्छ, एमएलए सर पनि हुनुहुन्छ, अध्यक्ष सर पनि हुनुहुन्छ, तपाईँहरू सबै कमिटी हुनुहुन्छ।
गत केही दिन पछाडि एकजना एसकेएम पार्टीका सशक्त उहाँ नारी यानि कि कर्मठ कार्यकर्ता पनि हुनुहुँदो रहेछ, साथै सिक्किम सरकारको उहाँ अहिले ओएसडी पनि हुनुहुँदो रहेछ उहाँ म्याडम। र उहाँ म्याडमको नाम हामीलाई थाहा भएन र जुन चाहिँ डब्लुएलसी सभामा कहाँनिर भएको त्यो ठाउँ जग्गा पनि हामीलाई याद छैन, तर जुन चाहिँ त्यो सभामा उहाँले एउटा भाइब्रेन्ट यानि कि जीवन्त भएर एउटा साहसी तरिकाले डब्लुएलसी सभालाई एड्रेस गर्दै जुन चाहिँ आइतबारै पछि सिटिजन एक्सन पार्टी सिक्किम जो अहिले सिक्किमको प्रमुख विपक्षी दल हो र त्यसमा हामी जस्तो नौजवान युवाहरू सम्मिलित छ र एउटा ठुलो वाइड भिजन लिएर अनि एउटा फर्स्ट प्रिन्सिपल थिङ्किङ यानि कि फर्स्ट प्रिन्सिपल थिङ्किङ अनि एउटा कलेक्टिभ लिडरसिपलाई लिएर सामूहिक नेतृत्वमा अघि बढ्दैछ र दिनदिनै जनताको प्रतिदिन मन जित्दै जनताको दुखेसो गुनासो अनि सिक्किममा कति लुटपाट भइरहेको छ, सिक्किममा कति अहिंसा भइरहेछ, सिक्किममा कति अप्रजातान्त्रिक एक्टिभिटिजहरू कार्यहरू भइरहेको छ, त्यसको खुलासा यो आइतबारै पछि हुन्छ। र त्यसलाई लिएर त्यो म्याडमले भन्नुहुँदै थियो र उहाँको मुखरबिन्दुबाट हामीले स्पष्टसँगले सुन्यौँ कि आइतबार चाहिँ कसैले पनि नहेरिदिनुहोस्, सन्डे लाइभ नहेरिदिनुहोस् होइन भनेर उहाँले रिक्वेस्ट गर्दै गरेको हामीले सुन्यौँ अब त्यो सभाबाट। र त्यो सभाबाट के पनि स्पष्ट भयो भन्दा चाहिँ आज एसकेएम पार्टीको जति पनि कर्मठ समर्थकहरू छ उहाँले पनि आज सिटिजन एक्सन पार्टीको आइडियोलोजी, सिटिजन एक्सन पार्टीको प्रिन्सिपल अनि सन्डे पछि जुन चाहिँ हाम्रो अति आदरणीय अध्यक्ष महोदयज्यूले जुन चाहिँ सिक्किममा भएको भ्रष्टाचार, सिक्किममा भएको हिंसा, सिक्किममा भएको आर्थिक असमानतादेखि लगेर जुन चाहिँ इकोनोमिक स्ट्याटसहरू छ सिक्किमको, यी विषयमा हाम्रो जुन चाहिँ अध्यक्षले बारम्बार सिक्किमे जनतामा खुलासा गरिरहेको छ र यो सबै देखेर एसकेएम पार्टीकै कर्मठ समर्थकहरूले, कर्मठ कार्यकर्ताले आज समर्थन जनाएको देख्दा त्यो जो पनि म्याडम हुनुहुन्छ ओएसडी म्याडम, उहाँ आत्तिएको पनि हामीले त्यहाँनिर स्पष्टसँगले देख्यौँ र उहाँहरू यति साह्रो डराएको छ भनेर हामीले त्यो उहाँको भिडियोबाट हामीले देख्यौँ, बुझ्यौँ कि फेददेखि लगेर तपाईँको टुप्पादेखि लगेर, माफ गर्नु होला मलाई, टुप्पादेखि लगेर फेदेसम्मको सबै कार्यकर्ता आज सिटिजन एक्सन पार्टीसँग उहाँहरू आत्तिएको छ भनेर हामीले स्पष्ट भयो र उहाँको भिडियोले त अझ हामीलाई स्पष्ट गरेको छ भनेर तपाईँहरू सबैजनालाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। र जुन चाहिँ तरिकाले उहाँ म्याडमले एउटा अप्रजातान्त्रिक ढङ्गले एउटा अब उहाँलाई सायदै इन्डियाको कन्स्टिट्युसनै याद छैन होला, म उहाँलाई एउटा आह्वान गर्न चाहन्छु, उहाँ म्याडमलाई इन्डियन कन्स्टिट्युसन पढिदिने उहाँलाई आह्वान गर्न चाहन्छु। अनि उहाँहरूले जति पनि कोडिएको अनि जनतालाई दिएको आश्वासन, एसुरेन्स, बाचा जुन चाहिँ उहाँले तत्कालीनमा दिएको जुन चाहिँ बाचा वचनहरू पनि स्मरण गर्ने उहाँलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। अनि अब भारत देश चाहिँ एउटा विश्वको सबैभन्दा एउटा लेन्देश, एउटा भारत देशको जुन चाहिँ संविधान छ, यो संविधान चाहिँ विश्वको सबैभन्दा ठुलो संविधान र सबैभन्दा लेन्देश र भास्ट संविधान भनेर यो पनि उहाँलाई यहाँदेखि म अलिकति सिकाउन चाहेँ र उहाँले जो पनि म्याडम हुनुहुन्छ उहाँले अलिकति उहाँको दिमागमा घुसाएर राखोस् भनेर, घुसाएर राख्छ भनेर यहाँदेखि हामीले आशा गरेका छौँ। र जुन चाहिँ प्रकारको उहाँले भाषण गर्नुभयो अप्रजातान्त्रिक ढङ्गमा, त्यो त जनताको इच्छा हो नि त। आज जनताले प्रजातन्त्रलाई पूर्ण रूपले एक्सर्साइज गर्नु पाउँछ नि त। जनताले जुन पार्टी रुचाउँछ त्यहाँनिर जनता जानु पाउँछ नि त, जनताले आफ्नो म्यान्डेट दिनु पाउँछ नि त। तर जुन चाहिँ प्रकारको आज उहाँ मात्रै नभएर, उहाँ म्याडम मात्रै नभएर, मैले अघि नै तपाईँलाई स्पष्टीकरण दिइसकेँ, टुप्पादेखि लगेर फेदेसम्मको आज सिटिजन एक्सन पार्टीसँग डराएर सिटिजन एक्सन पार्टी यदि तपाईँहरूको घर घरमा आयो भने बाटो छेक्नु, भाटा लगाउनु, होइन, ढुङ्गा हिर्काउनु भने यो तरिकाको अप्रजातान्त्रिक कार्यहरू, अप्रजातान्त्रिक एक्टिभिटिजहरू तमाम सिक्किमे आम जनता, विशेष गरिकन गरिब दुखीलाई सिकाउँदैछ। र योबाट तपाईँहरू होसियारी बसिदिने सम्पूर्ण आम जनतालाई यहाँदेखि आह्वान गर्दै र यस्ता लिडरहरूबाट तपाईँहरू टाढा बसिदिने, अनि यस्ता लिडरहरूबाट सकेसम्म तपाईँहरू पलायन हुनु भनेर तपाईँलाई आह्वान गर्दै।